यो किताब लेख्ने जमर्को मैले गरेँ।
नुवाकोट भन्ने बित्तिकै हामीले कतिवटा कन्फ्लिक्टहरूको कुराहरू देख्छौँ होला, सुन्छौँ होला, बुझ्छौँ होला, त्यो हिसाबले हामीले बुझेका छौँ। तर त्योभन्दा पनि अगाडि हामीले अब आज सुरु गर्नु पऱ्यो भने तपाईँ त भनौँ धेरै जेनेरेसनदेखि त्यहाँ बस्नुभएको, त्यहाँबाट पास हुँदाखेरि कतिजना मान्छेले अब एउटा ठाउँ भन्ने हिसाबले मात्रै बुझेछ, तर के हो कसो बुझेको छैन। पहिलोचोटि कसैले बुझाउनु पऱ्यो भने नुवाकोट कहाँ हो, के हो, कस्तो, कसरी बुझाउनुहुन्छ?
यो है मैले भनिहालेँ, चारवटा है कालखण्ड होइन को विषय हामीले लियौँ। इतिहासको हिसाबबाट तिनवटा। पहिला यसलाई जोग्राफिकल्ली कहाँनिर छ भन्नेबाट जाउँ होइन, भौगोलिक हिसाबले राजधानीसँगै जोडिएको।
म्याप पनि हेर्दै गरौँ हामी त्यहाँ पनि सजिलो हुन्छ रेफरेन्सको लागि।
होइन, नुवाकोट राजधानीसँगै जोडिएको, काठमाडौँसँगै जोडिएको ठाउँ हो। र त्यो जिल्ला चाहिँ भूगोलको हिसाबले अलिकति सानो भए पनि त्यहाँभित्रका कुराहरूले चाहिँ नि धेरै अर्थ महत्त्व राख्छ भन्ने देखिन्छ। जस्तो त्यहाँको त्यो कृषि उत्पादन, त्यहाँको धान होइन असाध्यै लोकप्रिय त्यहाँको धान उत्पादन। त्यसपछि मल्लकालकै तपाईँले हेर्नुभयो भने त्यहाँ आँप कटहरहरू काठमाडौँमा चाहिँ सप्लाई गर्ने, खाद्यान्न सप्लाई गर्ने त्यो महत्त्वपूर्ण ठाउँको रूपमा देखिन्छ। बसोबासको हिसाबले एकदम अनुकूलन बसोबास भएको जिल्लाको रूपमा देखिन्छ। मानव बसोबासको हिसाबले क्षेत्रफल थोरै भयो भने जनघनत्व 2068 के अरे 58सम्म त एउटा बढ्दै गएको थियो। त्यहाँबाट त अब यो बसाइँसराईको चापले देशैभरि पहाडबाट राजधानी र तराई झर्ने क्रममा यहाँ पनि झऱ्यो नै। अहिले हामीले जुन नुवाकोट देखाइरहेको थियौँ, 2018 सालभन्दा अगाडि चाहिँ नुवाकोट, रसुवा र धादिङ अहिलेका यो तिनवटै जिल्लाहरू पश्चिम 1 नम्बर नुवाकोट भनिन्थ्यो। 2018 भीमसेन के अरे वीर शमशेरको पालादेखि त्यो चाहिँ पश्चिम 1 नम्बर नुवाकोट भनेर त्यो तिनवटा जिल्ला धादिङ, रसुवा र नुवाकोटलाई लिइन्थ्यो। 2018 सालमा त्यो 75 जिल्ला बनाउने क्रममा धादिङ र रसुवा त्यो अलग जिल्ला भए। त्यो जिल्लाभित्रको अहिले मैले जिल्लाको चाहिँ कुरा गरिरहेको छु। त्यो जिल्लाभित्र अहिले तपाईँले हेर्नुभयो भने नेपालको 2078को जनगणना अनुसार 142वटा जात जाति छन्। त्यो पहाडी जिल्ला हो भने त्यहाँ 54वटा जात जातिको बसोबास छ, 54वटा होइन। त्यो एउटा सबै मूलत तामाङ बाहुल्यता छ होइन। सहरी क्षेत्रमा तपाईँको नेवारहरूको व्यापारिक क्षेत्रमा नेवार समुदायको बसोबास छ भने त्यहाँ नदी किनार बेसीतिर कुमाल, दनुवार, त्यसपछि मुस्लिमहरूको पनि त्यहाँ राम्रो उपस्थिति छ। मुस्लिम समुदायको पनि सबै जात जाति मैले भनिहालेँ 142 मध्ये 54वटा जातिको त्यहाँ बसोबास छ। त्यो कुनै चाहिँ अन्तबाट भनौँ न राजधानी वा तराईको जस्तो बसाइँ सरेर ठुलो जनता आउने ठाउँ पनि होइन। तपाईँले भाषिक हिसाबले हेर्नुभयो भने, भाषाको हिसाबले हेर्नुभयो भने त्यहाँ चाहिँ हाम्रो 124वटा मातृभाषा बोल्ने उल्लेख गरेको छ। त्यसमध्ये 29वटा मातृभाषा बोल्ने समुदायहरू त्यहाँ छन्, त्यो जिल्लाभित्र बसोबास गरिआएको पाइन्छ। धर्म हाम्रो 10वटा छुट्याएको छ। 10वटा धर्ममा क्याटेगोरी गरेको छुट्याएकोमा 9वटा जैन बाहेक अरू 9वटै धर्मावलम्बीहरूको पनि त्यो जिल्लामा उपस्थित छ। त्यसरी त नर्मल त्यो एकदम जनजीवनमा, सामान्य जनजीवनमा चल्ने गीत सङ्गीतपट्टि मैले जोडेँ भने नुवाकोट जिल्लाभित्र लोकगीतका मात्रै 30 थरी लोकगीतहरू चाहिँ त्यहाँ देखिन्छ। 30 थरी होइन, 30 किसिमका चाहिँ नि लोकगीतहरूको त्यो विवरण त्यहाँ भेटिन्छ। नृत्यहरूको त्यस्तै छ। अर्को यो अहिले पर्यावरणको कुरो एकदम चल्छ, वन जङ्गल मासिएको यो पर्यावरणको कुरा विश्वव्यापी रूपमा उठ्छ। नुवाकोट जिल्ला चाहिँ यस्तो जिल्ला हो जुन जिल्लामा 44% भन्दा बढी, प्रतिशतभन्दा बढी भूखण्डमा चाहिँ जङ्गल छ, वन जङ्गल छ। 40% भन्दा माथि भएकोलाई एकदम राम्रो मान्छ हाम्रो जिल्लाको हिसाबले, त्यसरी जान्छ। यो चाहिँ यसको भौगोलिक र अर्को पाटो रह्यो। अब यसको नुवाकोट जिल्लालाई जो हेर्दाखेरि पाँचवटा पार्टबाट हेरौँ भन्ने लाग्छ। एउटा धार्मिक, अब हाम्रो नेपाल महात्म्यदेखि लिएर पद्मपुराणदेखि लिएर स्कन्द पुराण यी सबैमा त्यहाँका तीर्थस्थलहरूको वर्णन गरिएको छ। जस्तो उत्तरगया धामको कुरा आउँछ, त्यसपछिबाट देवीघाटको कुरा आउँछ, नुवाकोट भैरवीको कुरा आउँछ, नुवाकोट सिम्बुथानको कुरा आउँछ, दुप्चेश्वरको कुरा आउँछ, कपिलासको कपिलेश्वर, त्यसपछि वासुकी, यो धार्मिक हिसाबले अनि कपिलासकै नाट्येश्वर, त्यसपछि चिम्टेश्वर, अहिले पछिल्लो समयमा चिम्टेश्वरको पनि त्यतिकै चर्चा छ। त्यो पौराणिक कालदेखि चर्चा भएका ठाउँ ती भयो। नेपाल महात्म्यमा यो नेमुनीसँग जोडिएको तिनवटा, यो हाम्रो 64 शिवलिङ्ग तीर्थमध्येको तिनवटा, भैरव तीर्थ, ब्रह्मतीर्थ र कार्तिकेश्वर महादेव, यो तिनवटा चाहिँ 64 मध्ये तिनवटा, 64 शिवलिङ्गको उल्लेख भएमध्ये तिनवटा त्यहीँ पर्छ। त्यसै गरी यो गुरु पद्म सम्भव गुरु रिम्पोछे चाहिँ नि आएर नुवाकोटको उसमा कपिलास क्षेत्रमा चाहिँ नि ध्यान गरेको कुरा, त्यसपछि देवीघाटमा गएको कुरा र नुवाकोटकै स्वयम्भू क्षेत्रमा तिब्बतबाट मिलारेपा र भारतबाट चाहिँ नि धर्मबोधि आएर त्यो एउटा बौद्धिक बहस गरेको प्रसङ्ग पनि यहाँ जोडिन्छ। यो धार्मिक पाटो भयो। अब ऐतिहासिक पाटो हेर्ने हो भने नुवाकोट जिल्लाको चाहिँ निमा तपाईँले विक्रम सम्वत 620 को राजा गणदेवको पालाको त्यहाँ एउटा शिलालेख पाउनुहुन्छ, जो नुवाकोट जिल्लामा पाइएको सबैभन्दा पुरानो शिलालेख हो। विक्रम सम्वत 620, त्यो निकै पुरानो हो। त्यहाँ चाहिँ महाप्रतिहार भौमगुप्त र राजा गणदेवको चाहिँ नि बारेमा उल्लेख छ र मूलत त्यो बेलाको व्यापारको विषय यो तादी नदीको किनारमा चाहिँ यो शिलालेख अवस्थित छ। त्यहाँ पशु व्यापारहरू हुने, तिब्बतबाट घोडाहरू ल्याएर त्यहाँ बिक्री गर्ने त्यो कुरा पुरानो 620 को प्रसङ्ग त्यहाँ उल्लेख छ। 620 यताका चाहिँ धेरै कुराहरू त्यहाँ प्राप्त छ। लिच्छवीकाल, मल्लकाल, शाहकालका कुराहरू यो ऐतिहासिक पाटोबाट त्यो देखिन्छ। त्यसै गरी अब भौतिक सम्पदाहरू चाहिँ नि लिच्छवीकालका कलाकृतिहरू त्यहाँ देखिन्छ, लिच्छवीकालीन कलाकृतिहरू देखिन्छ र वास्तुकला दरबारहरू चाहिँ मल्लकालीन दरबारहरू पनि त्यहाँ छन्। त्यो जुन वास्तुकलाको दृष्टिकोणले त्यो मल्लकालीन कलाकृतिहरू पनि देखिन्छ। त्यसै गरी त्यहाँ अभौतिक सम्पदाको रूपमा त्यहाँ चलेका जात्रा पर्वहरू हैन, त्यहाँको जात्रा पर्व मेला यिनीहरू पनि मल्लकालदेखि र केही केही त अब लिच्छवीकालदेखि नै कन्टिन्यू छ कि भन्ने हामीलाई लाग्छ। शाहकालका त भइ नै हाले र पछिल्लो चाहिँ नि आधुनिक नेपाल एकीकरण गरेको हैन, 1801 असोज 15 गते पृथ्वीनारायण शाहले नुवाकोटबाटै स्टार्टिङ गरेर आधुनिक नेपाल एकीकरण गरेको प्रसङ्ग त्यहाँ हामी जोड्न सक्छौँ। र अर्को भनेको नेपालले उत्तरी छिमेकी तिब्बत र चीनसँग युद्ध गरेर राष्ट्र जोगाएको नेपाल चीन युद्ध बेत्रावती सन्धि भएको क्षेत्र पनि त्यही नै भयो। र प्राकृतिक हिसाबले तपाईँले हेर्नु भने त्यति मात्रै नभइकन अब ककनीदेखि लिएर नुवाकोट भयो, ककनी भयो, तपाईँको यो अहिले पछिल्लो समयमा घ्याङसोरा पनि असाध्यै चर्चामा छ, बुङताङ, किमताङ यी क्षेत्रहरू हैन, जो प्राकृतिक हिसाबले पनि मानिसहरूलाई चाहिँ, अनि शिवपुरी, यी सबै चाहिँ मानिसहरूलाई आकर्षण गर्ने भनेको मैले यहाँ के भने, धार्मिक भने, ऐतिहासिक भने, सांस्कृतिक भने, यो कलाको दृष्टिकोणले भने, त्यसपछि त्यहाँको चाहिँ नि सामाजिक जनजीवनको पाटो, यो सबै पाटोबाट चाहिँ नुवाकोट जुन ओझेलमा नपर्ने ठाउँ थियो, ओझेलमा परिरहेछ, त्यसलाई चाहिँ त्यहाँबाट हामीले त्यसको महत्त्व, गरिमा र त्यहाँबाट लिन सक्ने, आम मानिसले लिन सक्ने लाभहरूको बारेमा बाहिर ल्याउनुपर्छ। त्यो कुरालाई चाहिँ हामीले सार्वजनिक गर्नुपर्छ भन्ने उद्देश्यबाट प्रेरित भएर यो।